नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ स्म्यास पोट्याटो अर्थात् थिचेको आलु रहेको छ। हामी सबैको घरमा हुने तरकारीको राजा आलुलाई आज फेरि नयाँ नाम र नयाँ स्वाद दिँदै हामी थिचेको आलु बनाउन सुरु गरौँ है त। थिचेको आलु बनाउनको लागि मैले मिडियम साइजको आलु लिएको छु। स्किन नजाने गरेर राम्रोसँग क्लिन गरेर पनि राखेँ। अब यसलाई हामी बोइल गर्ने प्रोसेसतिर लागौँ। बोइल गर्नको लागि कुकरमा छिटो हुने भएकोले मैले एउटा सानो कुकर लिएको छु र त्यसमा बोइल गर्दैछु। हजुरहरूले ससप्यानमा अथवा कुनै डेक्चीमा पनि बोइल गर्न सक्नुहुन्छ। कुकरमा आलु राखिसकेपछि आलु बराबरको पानी राखेर हामीले त्यसमा ढक्कन लगाउने र एक सिटी हुनको लागि छोडिदिने। धेरै सिटी लाग्दा म्यास हुने भएकोले हामीले त्यसलाई एक सिटी मात्र बोइल गर्नुपर्छ। यता आलु बोइल हुँदै गर्छ। अब हामी हट गार्लिक सस बनाउनुतिर लागौँ है त, जसको लागि हामीलाई चाहिन्छ चप गरेर राखेको गार्लिक, टमाटो केचप अनि यो चाहिँ चिल्ली पेस्ट, रातो खोर्सानीलाई चाहिँ सिटी लगाएर पेस्ट बनाएको अनि स्वाद अनुसारको नुन। हट गार्लिक ससको लागि चाहिने सामान पनि रेडी भयो। अब एउटा प्यान बसालेर त्यसमा हामीले थोरै तेल राख्ने। तेल तात्न नपाउँदै यता हाम्रो आलुको सिटी पनि लागिसकेको छ। अब यसको ग्यास बन्द गरेर यसलाई साइडमा राखेर यसको सिटी मर्न दिउँ है त। तेल पनि हिट भइसकेको छ। अब यसमा हामीले अघि चप गरेर राखेको गार्लिकलाई गोल्डन ब्राउन कलर हुनुन्जेलसम्म भुट्ने। गार्लिकको कलर गोल्डन ब्राउन भइसकेपछि यसमा हामीले अघिको केचप पनि राख्ने। 20 सेकेन्ड जति केचपलाई पकाइसकेपछि त्यसमा हामीले अघिको हट सस पनि राख्ने। अब हामीले यसलाई 1 मिनट जति राम्रोसँग चलाएर पकाउने। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको नुन पनि राख्ने। स्वाद अनुसारको नुन राखिसकेपछि यसलाई हामीले अब 1 मिनट जति राम्रोसँग पकाउने। ल हेर्नुहोस् त, 2 मिनटभित्रमा हाम्रो हट गार्लिक सस पनि रेडी भइसकेको छ। अब यसलाई हामीले एउटा सानो बलमा खनाउने। सस पाक्दा पाक्दै हाम्रो आलुको सिटी पनि मरिसकेको छ। अब आलु पाक्यो कि पाकेन चेक गरौँ है त। चेक गर्नको लागि मैले टुथपिकको सहयोग लिएको छु। हजुरहरूले पनि यसरी नै चेक गर्नुहोला। एक सिटीमा भने जति नै पाकेको रहेछ। अब यसलाई हामीले सेलाउनको लागि एउटा स्ट्रेनरमा खनाएर राखौँ। धेरै तातो आलुलाई थिच्न गाह्रो हुने भएकोले त्यो समयमा हामीले थिचेको आलुलाई चाहिने मसला रेडी गरौँ है त, जसको लागि मैले लिएको छु एउटा बल। त्यसपछि मसलाको लागि जिरा, धनियाँ, मरिच र सुकेको खोर्सानीलाई एकछिन भुटेर पिसेर राखेको मसला। यसरी भुटेर पिसेको मसलाको स्वाद नै बेग्लै हुन्छ। त्यसपछि हामीलाई कलरको लागि कश्मीरी मिर्च, अझै स्वादिलो बनाउनको लागि टिमुर र अझै पिरो बनाउनको लागि चिल्ली फ्लेक पनि लिएको छु। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको नुन। ल अब यसलाई हामीले मिक्स गरौँ है त। यसलाई अझै स्वादिलो बनाउनको लागि मैले थोरै टेस्टिङ पाउडर पनि युज गरेको छु। यो चाहिँ अप्सनलमा छ। त्यसपछि यसमा 2 चम्चा तोरीको तेल राखेर राम्रोसँग मिक्स गर्ने। मिक्स गर्दा गर्दै मसलाले सबै तेल सोसेपछि मैले फेरि 1 चम्चा राखेर त्यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। थिचेको आलुलाई चाहिने मसला पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् यसको कलर कस्तो राम्रो आएको छ, यसको टेस्ट पनि एकदम मिठो छ। अब हामी आलुको कामतिर लागौँ है त। आलु पनि सेलाइसकेको छ। अब यसलाई हामीले थिच्नतिर लागौँ। थिच्नको लागि म दुईटा प्रोसेस सिकाउँछु, त्यसमा कुन सजिलो लाग्छ हजुरहरूले त्यही गर्नुहोला। फर्स्ट प्रोसेसमा आलुलाई चपिङ बोर्डमाथि राखेर काठको अथवा कुनै पनि पन्युले त्यसलाई राम्रोसँग थिच्ने। थिच्दाखेरि धेरै पावर चाहिँ लगाउनु हुँदैन ल। धेरै पावर लगाएर खिच्दाखेरि यसरी आलु टुक्रिन सक्छ। अर्को प्रोसेसमा हत्केलामा अघि उसिनेर राखेको आलु राख्ने। त्यसपछि अर्को हातको हत्केला पनि उसिनेर राखेको आलु माथि राखेर मिडियम पावरमा दबाउने। यसरी दबाउँदा आलु नफुट्ने भएको हुनाले मलाई यो प्रोसेस चाहिँ एकदम सजिलो लाग्छ। हजुरहरूलाई कुन प्रोसेस सजिलो लाग्छ त्यो गर्नुहोला। यसै गरी सबै आलु थिचेर पनि सकिसक्यो। अब यसलाई हामीले ग्रिल गर्नतिर लागौँ। फ्राई गर्दा आलुले धेरै तेल खाने हुँदा हामीले यसलाई ग्रिल गर्दैछौँ। ग्रिल गर्नको लागि थोरै तेल राख्ने। तेल हिट भइसकेपछि अघि हामीले थिचेर राखेको आलुलाई वान बाई वान त्यसमा ग्रिल गर्ने। यसरी ग्रिल गर्दा सबै आलु एकैचोटि नअट्ने भएको हुनाले प्यानको साइज कत्रो छ त्यही अनुसारले मात्र राख्नुहोला। त्यसपछि यसलाई नचलाइकन एक साइड राम्रोसँग ग्रिल हुन दिने। जब एक साइडमा राम्रोसँग ग्रिल हुन्छ त्यसपछि बल्ल हामीले आलुलाई फर्काउनुपर्छ। ल हेर्नुहोस् त, बोथ साइडमा आलु पनि ग्रिल भइसकेको छ। अब यसलाई हामीले निकाल्दैछौँ। एउटा प्लेटमा टिस्यु पेपर राखेर आलु निकाल्दा त्यो आलुमा भएको ओइल सबै अब्जर्भ गर्ने भएको हुँदा टिस्यु पेपर राखेर निकाल्दैछु। त्यसपछि अघिकै सेम प्रोसेस गरेर हामीसँग बाँकी रहेका आलु सबै ग्रिल गर्ने। आलु पनि ग्रिल गरेर सकिसकेको छ। अब हामीले भिडियोमा देखाए जस्तै गरेर अघि रेडी गरेको मसलामा आलुलाई म्यारिनेट गर्ने।
यसै गरी ग्रिल गरेको आलुलाई वान बाई वान गरेर हामीले सबैमा मसला लगाउने। थिचेको आलुको सम्पूर्ण प्रोसेस पनि सकिसकेको छ र हाम्रो थिचेको आलु पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त, कति सजिलै रेस्टुरेन्टमा पाइने थिचेको आलु हामीले घरमै बनाउन सकिने रहेछ। ग्रिल गरेको आलुलाई घरमै बनाएको होममेड मसलामा म्यारिनेट गरेर हट गार्लिक सससँग चोपेर खानुको मजै बेग्लै हुन्छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि थिचेको आलु बनाएर पनि खानुहोला। Thank you for watching.